Hello everyone, back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हाल अहिले नेपालको दुल्लु लपडाँडा भन्ने ठाउँमा र आजको हाम्रो भ्लग रहेको छ। हामी नाउलेदेखि दुल्लुतिर जाँदैछौँ। दुल्लु लपडाँडामा आएका थियौँ र दुल्लु लपडाँडाको माहौल आज कस्तो छ, एकदमै भाइरल डाँडो भनेर चिनिने दुल्लु लपडाँडा। र आज चाहिँ हामी दुल्लु लपडाँडाको भ्लग गराउँदैछौँ। यदि कस्तो लाग्छ त्यो भ्लग अब र हामी अहिले गेटनिर आइसकेका छौँ। यो चाहिँ दुल्लु नगरपालिका वडा नम्बर 7 कति कति भन्छ र यो गेटनिरबाट हामी स्टार्टिङ र हामी चाहिँ अहिले ठ्याक्कै गेटभन्दा तल आइरहेका छौँ र यहाँदेखि हामी स्टार्टिङ गरेर अब हामी गेटनिर जान्छौँ र गेटनिरबाट हामी भित्र छिर्छौँ र स्टार्टिङ भइसकेको छ हाम्रो गेटनिरदेखि। र मेरो साथमा चाहिँ एकजना मेरो भाइ र हामी यहाँदेखि चाहिँ अब माहौलहरू यताको देख्न सक्नुहुन्छ एकदमै। ठ्याक्कै अब हामी यो गेटनिर आइसकेका छौँ। अब गेटनिरबाट देख्न सक्नुहुन्छ यहाँदेखि ओखमै झन्डा समाएर अब यो साइडतिर जान्छौँ। कस्तो छ यो साइडतिरको माहौलहरू हेर्दाखेरि त एकदमै होइन, लास्टै हेर्दाखेरि ओहो सबै मान्छे बसिरहेको छ। क्यामेराको फोटो हान्नेको लाइन त एकदमै चक्कासको हुन्छ, तर हामी यतादेखि गएर यो पहिलाको यो साइडतिर देखाएर र योदेखि अब यसरी स्टार्टिङ गर्छौँ र यहाँदेखि अब देख्न सक्ने माहौलहरू आजको एकदमै यो मौसम जात्रा जस्तै, जात्रा भन्दाखेरि पनि कम छैन है यो डाँडो हेर्दाखेरि। यो मूर्तिहरू देख्न सक्नुहुन्छ र यहाँदेखि अब हामी देखिसक्नुपर्छ। एकचोटि यो डाँडामा गएर उभिनुपर्छ है। र ट्याक्कै यहाँ आयौँ ल, देख्न सक्नुहुन्छ यो डाँडोमा। र यो डाँडोबाट फेरि अब यतातिर र यहाँदेखि ट्याक्कै अब घुमेर जानु पर्यो होइन। मान्छेहरूको त भिड त धेरै रहेछ, फोटै फोटा हान्ने मान्छेको my God के गर्ने। तर फर्स्टचोटि नभन्नु आजको दिन एकदमै पहिलो रहेको थियो यो डाँडोको यात्रा चाहिँ। कस्तो लाग्छ यदि दुल्लु डाँडोमा जति पनि हुनुहुन्छ यो भिडियो हेर्ने सबैले सेयर गर्नु होला भन्न चाहन्छु। अब यहाँदेखि ट्याक्कै हामी यता जान्छौँ अनि यता गएर चाहिँ मान्छे मान्छे त हिजो अस्ति आउँदाखेरि चाहिँ एकदमै यो डाँडो सुक्खा सुक्खा तरिकाको थियो, तर आज आउँदाखेरि एकदमै पुरा भरिएको छ यो डाँडोमा। र यहाँदेखि अब हामी ब्याक भएर चाहिँ अलि अब यो यता पनि देख्न सक्नुहुन्छ यो डाँडोमा यदि तपाईँहरू पनि आउनुभएको छ भने यो भ्लगलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। र हामी यहाँदेखि चाहिँ अब ब्याकमा जान्छौँ ल, यता जान्छौँ यो डाँडोमा। यहाँ एउटा पहिलाभन्दा एकदमै परिवर्तन भइसकेको छ, झन्डाहरू पनि राखेको छ। र यतादेखि ट्याक्कै हामी अब बनाउँछ यता देख्न सक्नुहुन्छ यो हाम्रो झाम्रो भाइ। र यहाँदेखि हेर्दाखेरि त अब सबै यिनीहरू फोटा खिच्ने मात्रै हुन् होइन, यिनीहरू फोटा खिचेर 20 रुपियाँ एउटा खिचेर कतिवटा खिचेर अब ट्याक्कै अब यतातिर बस्ने लाइन लागिरहेको छ, देख्न सक्नुहुन्छ यतातिर सबै। नमस्कार, एकदमै गर्मी लास्टै चढिरहेको छ। सबै यो यतातिरको साइड हेर्ने हो भने फोटा खिच्नेको लाइन मात्रै छ यतातिर, र सबै फोटा खिच्नको लागि लाइन लागिरहेको छ। यो साइडमा मात्रै नभएर र यो साइडमा पनि पुरा यो जति पनि देख्न सक्नुहुन्छ यो सबै भनेको फोटा खिच्नेको लाइन मात्रै हो। र आजको यहाँ जात्रा भने पनि र एकछिन अब हामी फोटा सोटा खिच्नु पर्यो। अब फोटा खिच्न कस्तो आउँछ, अहिलेको लास्टै गर्मी छ, गर्मीमा फोटा हानेर चाहिँ अब हामी एकदमै 2 मिनट यो फोटोलाई फोटा खिच्छौँ है। र यो साइडतिर देख्न सक्नुहुन्छ पुरा लाइनको लाइन छ। यहाँदेखि हामी यो साइडतिर जान्छौँ। यो साइडतिर जाँदाखेरि ल देख्न सक्नुहुन्छ स्माइलिङ सबै यो भिड छ, भिड छ यता। र यहाँदेखि देख्न सक्नुहुन्छ पुरा यो डाँडो अहिले धुपले एकदमै लास्टै देख्न अँध्यारो मौसममा देखिरहेको देख्न सक्नुहुन्छ। Thank you very so much, all the best, take care, love डाँडा भेरी भेरी। आजको दिनमा चाहिँ यस्तो के भयो भन्दाखेरि जब फोटो हान्ने पालै नआएर चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ र अर्को दिनमा चाहिँ हामी आएर यस्तो फोटोहरू हान्दैछौँ। Thank you, all the best.
अनि आउने अब।